जीवन भनेकै सङ्घर्ष हो। सुख त एउटा कहिलेकाहीँ आउने कुरा हो, दुःख सधैँ रहिरहन्छ।
नान लगाउने अनि चिकन हाल्ने कार्यक्रम हुन्छ। हामी यहीँ बसेर रमाउँछौँ, यहीँ बसेर कमाउँछौँ होइन। अनि तपाईँको एकदम लेग पिस अनि विन्स। हजुर। नमस्ते, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। र आउँदै गरेको 2025 न्यु इयरको शुभकामना पनि छ है, नयाँ वर्षको अङ्ग्रेजीहरूको। हाम्रो त वैशाखमा हो, मैले खासै मनाउँदैन। अब यो पोखरामा रहेको कारणले गर्दाखेरि यहाँ चाहिँ बढी टुरिस्टहरू हुन्छ, त्यही भएर यहाँ अलिक भिडभाड बाक्लै हुन्छ क्या यो न्यु इयरमा। के के हुन्छ भन्ने कुराहरू मैले अब सरलग हामी ड्युटीमै छौँ, काम गर्दैछौँ। यता अगाडि पनि अब स्टल सुरु गरिएको छ, अब हेर्दै गरौँ है त। हामीले के के पकाउँछौँ न्यु इयरमा लगभग सबै आइटमहरू समेट्ने कोसिस गर्नेछु र लाइभमा के कस्ता चाहिँ नि कस्टमर आउँछन्, कसरी पकाएर दिइन्छ, भित्र के के पाक्छ भन्ने कुराहरू सबै तपाईँहरूलाई सके जति समेट्ने कोसिस गर्नेछु। हाम्रो जेठानले यता चाहिँ मासु कटिङ गर्दै हुनुहुन्छ टक्क लाएर। अहिले त कुखुराको मात्रै है, अहिले त प्योर ब्रोइलर कुखुराको मात्रै कटिङ हुँदैछ। के के तयार हुँदैछ त भन्ने कुरा म देखाउन गइरहेको छु है। अब हामीले भर्खर मात्रै तन्दुर ल्याएर यहाँ सेट गरेका छौँ। यसरी पकाउने गरिन्छ यो न्यु इयरमा बाहिर। अहिले चाहिँ भर्खर मात्रै यो स्ट्यान्ड मात्रै उभ्याएका छौँ। अब त्यसपछि एकछिनपछि चाहिँ हाम्रो यहाँ सरसफाइ अनि सबै डेकोरेसन टक्क मिलाएर बाहिर पकाउने कार्यक्रम पनि सुरु हुन्छ। यो चाहिँ नयाँ बनाएको यो घ्याम्पो, यो तन्दुर स्पेसल नानको अनि चिकनको लागि आज नयाँ ल्याएको। यस्तो भित्र पनि छ। अनि यहाँ चाहिँ हाम्रो यहाँ नेपाली, इन्डियन र थकाली खाना पाइन्छ। हामीसँग सबै आइटमका खाना पाइन्छ है। यो चाहिँ हाम्रो पल्लो माथिल्लो फ्लोरमा पनि छ रेस्टुरेन्ट। यहाँ तल काउन्टर, अगाडि यता बस्ने रुफटप सबै छ। अनि सर्लक्क लाएर हामी अब तयारीमा छौँ। यो सर्लक्क बनाएर के कस्तो बन्छ, कसरी सुरुवात गर्छौँ, न्यु इयर के कस्तो हुन्छ, सबै कुरा मैले अब सकेसम्म फुर्सद भएको बेला मैले कैद गर्नेछु है त। हेर्दै गर्नुहोला, हामीसँगै जुधिरहनुहोला। हामी घुम्न तलको मेला महोत्सव देखाउन नपाए पनि हामीले के कसरी मनाउँछौँ भन्ने कुराहरू सर्लक्क मैले चाहिँ भिडियोमा देखाउने छु है त। के भन्दै म पनि अब भित्र बिजी व्यस्त हुन्छु। अब के के पाक्छ, के के गर्छौँ भन्ने कुराहरू तपाईँहरूलाई मैले सर्लक्क भिडियोमा देखाउँछु है। त्यही गाइज, हामी प्रिपेयर गर्दैछौँ है। आजबाट हामीले बाहिर निकाल्ने भन्ने चाहिँ हाम्रो प्रोग्राम रहेको छ। त्यही भएर हामी चाहिँ पुरा तयारीमा लागिरहेका छौँ। यता विन्स, यता लेग, यता चाहिँ नि यो सेकुवाको लागि हो, अनि यो चाहिँ उसको लागि हो। तपाईँको चाहिँ यो पिस गरेर यो करियरको लागि काटेर राखिसकेको छु। यो बिरयानीको लागि राइस, अनि त्यसपछि गएर यहाँ छुट्टा छुट्टै किसिमले यो हाम्रो चाहिँ आलु स्टिक पनि बनाइसकेका छौँ। यता यो तन्दुरीको लागि मसला मोलेर राखेको पेस्ट लाएर यहाँ आलु फ्राई हुँदैछ ड्याङडुङ। अब चाहिँ हामी सर्लक्क लाएर यता फेरि यो हाम्रो दाल, यो चाहिँ दाल मखनी, दाल फ्राई, दाल तड्का खानाको लागि थकाली खाना। नेक्स्ट दाल हो मुस्टाङे दाल, भेटक्क लाएर हामीले चाहिँ घ्याम्पो पनि बालिसकेका छौँ। अब यो घ्याम्पो सेट हुँदैछ। हामीले आज मात्रै ल्याएको नयाँ घ्याम्पो हो, दाउरा हालेर हामीले बाल्दैछौँ। यो चाहिँ अब एकदमै यो हिट भइसकेपछि, यो दाउरा तल झरिसकेपछि, कोइला बनिसकेपछि बल्ल हामीले चाहिँ यसमा नान लगाउने अनि चिकन हाल्ने कार्यक्रम हुन्छ। अनि लाइटको फोकस पनि हाम्रो मजाले पुगिसकेको छ। हामीले चारतिरैबाट चाहिँ बारबेर गरिसकेका छौँ। अनि यो सरक गराएर हामीले चाहिँ बाहिरको लाइभ स्टार्ट गरिसकेका छौँ। ट्याक्क लाएर यहाँ हाम्रो चिकनहरू, चिकन आइटम, रोस्ट, आलु स्टिकहरू सबै कुरा हामीले यहाँ राखिसकेका छौँ। अनि हाम्रो बहिनी, हेलो गाइज, अनि चाहिँ हाम्रो वेटर बहिनी, भित्र दिदीहरू हुनुहुन्छ। जलमल भएको छ यति बेला। गाडीहरू एकदमै भयङ्कर प्याक्क प्याक आएछन्।
र अहिलेसम्म हाम्रो रेस्टुरेन्ट त्यस्तो प्याक भएको छैन है। हामी अब न्यु इयरमा तल मनाउन नगए पनि हामी यहाँ पकाउने, बेच्ने, यहीँ बसेर रमाउने, अब आगो बाल्ने गरिरहेछन्, त्यही हो। हामी चाहिँ यति बेला रमझममा छौँ है। हाम्रो साइलो आएर यहाँ बस्नु भएको छ टक्क लाएर। यहाँ चिसो चिसो छ नि त, त्यही भएर हामीले यहाँ घ्याम्पो बालेका छौँ। अनि हाम्रो बहिनीले यहाँ टेबल सेबुल सरसफाइ गर्दैछिन्, एकदम ज्ञानी छिन्, कामदारी छिन्, सुशील स्वभावकी छिन्, लक्षणकी छिन्। अनि टक्क लाएर हामीले चाहिँ यहाँ मोमो पनि राखिसकेका छौँ। अनि सर्लक्क हाम्रो डेकोरेसन देख्न सक्नुहुन्छ, लाइटको फोर्स पनि एकदम राम्रो पुगेको छ। अनि यति बेला हाम्रो जेठान उता सुर्ती किन्न जानुभयो। अनि यता चाहिँ गेस्टहरू आएर टक्क बसेका छन्, भित्र पनि प्याक भइसकेको छ माथिल्लो फ्लोरमा। अनि सट्ट लाएर हामी चाहिँ यति बेला मारामार काममा छौँ भन्न नमिल्ने, बहिनी त बिजी नै छिन्, हामी त अब ठिक ठिकै बिजी छौँ। के भयो? कालो, त्यो कालो किन घोच्ने हो र? त्यो त हल्का चाहिँ यसो त्यो माटोहरू यताउतिलाई मात्रै पुस्ने भनेको हो के, त्यस्तो मिहिनेत नगर ल, केही टेन्सन नगर, त्यो माथि माथिको मात्रै पुस फोहोरमा। हजुर हजुर भन्नुहोस्। हजुर कतिवटा? कुन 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 ससेस? चिकन ससेस फ्राई। ल हुन्छ,
यो पानी फालिदिने
एकछिनमा। त्यो त्यही गाइस, अब चाहिँ म ससेस फ्राई गर्न लाग्छु। अनि प्लस म चाहिँ अब मैले टोपी पनि लाउनु पर्ने हुन्छ सेफ्टीको साथ, अब सुरक्षित भएर काम गर्नुपर्ने हुन्छ है। ट्याक्क अब जेठान ससेस फ्राई कति कता राख्नुभयो सर? त्यहाँ छ नि, बाल्नुहोस् त। कहाँबाट पनि ठालो नभन्नु होला। सो त्यही हो, के कति सकिन्छ हामीले चाहिँ, हामीले देखाउने भनेकै हामीले के के पकाउँछौँ र के के बेच्छौँ, कति कस्टमर आउँछन्, कस्तो हुन्छ माहौल भन्ने कुराहरू देखाउने हो हामीले होइन। बाँकी त अब तल अब पटका पड्काउने ठाउँ अनि चाहिँ रमझम हुने मेला लाग्ने ठाउँमा हामी जान सक्दैनौँ, किनकि हामी बिजी हुन्छौँ। त्यो कारणले गर्दाखेरि हामी यहीँ बसेर रमाउँछौँ, यहीँ बसेर कमाउँछौँ होइन। जेठान त्यही हो कुरो, यहीँ बसेर रमाउँछौँ, यहीँ बसेर कमाउँछौँ। सट्ट लाएर है भयो। अनि यो फेरि हाम्रो फ्राईको लागि। अनि यहाँ हाम्रो मोमो छ, यसमा चाहिँ हामीले मोमो हालेका छौँ। यो चिकन मोमो हेर्नुहोस्, मैले बनाएको मोमो कस्तो छ है। अनि त्यसपछि यो हाम्रो आलु स्टिक, अनि यो हाम्रो चाहिँ तपाईँको एकदम लेग पिस अनि विन्स, अनि यो हाम्रो चाहिँ चिल्ली गार्लिक, अनि यो चटनी, अनि त्यसपछि हाम्रो सर्लक्क लाएर यहाँ सेटिङ, पानी सानी चिसोहरू सबै कुरा डेकोरेट गरेका छौँ। बाहिर पनि टेबल राखेका छौँ, बाटोमा पनि।
उमालेकै हो।
यो उमालेकै हो, एकछिन त्यसलाई सेट गर्दैछौँ, त्यही भएर।
ल कान्छी यता हेर ल, भिडियो बनाइदिन्छु तिम्रो नि। तिमीले छोडिदिँदा मेरो के हाल भएको छ, पाइलाहरू तिमीले छोडिदिँदा। ल भयो।
हामी फेरि यहाँ आगो पनि बाल्नु लगाइरहौँ है, टक्क लाएर चाहिँ। उता घ्याम्पोको त खासै हिट आएन। अनि त्यसपछि हामीले चाहिँ टक्क लाएर यहाँ आगो बालेर कुर्सी लाएर बस्ने, हामी पनि बस्ने, अरू आए पनि बस्नु दिने, धेरैजना आयो हामी उठेर भित्र जाने, अनि गेस्टलाई टक्क बस्नु दिने। भाइ बहिनीले आगो सल्काइरहन्। भित्र जानु। तपाईँहरूको पनि भयो है के छ? यो चाहिँ हाम्रो एग करी, यो चिकन करी। टक्क हामी थकित अवस्थामा काम गरिरहेछौँ होइन। थकाइ लाखा छैन? छैन है। तिमीलाई नि थकाइ लाखा? निन्द्रा नि लाखा? पाइँदैन, आज र भोलि त सुत्नै पाइँदैन। अनि यता चाहिँ यो चिकन तन्दुरीको लागि बनाएर राखेको छु। अनि यो चिकन टिक्का यस्तो गर्दा कलर मिठो देखिँदो रहेछ। अनि यो बोनलेस किचन ननस्टप बिजी छ, एकदम भिडियो बनाउनु फुर्सद छैन, ननस्टप काममा बिजी छौँ, व्यस्त छौँ। थकित अवस्थामा काम गरिरहेछौँ। लाइभ किचनमा पनि दिदी अनि जेठान हुनुहुन्छ। हामी अहिले किचनमा छौँ। ट्याक्टुक लगाएर भाइ बहिनी जेठान म सट्ट हामी के गर्दैछौँ त यति बेला यहाँ फेरि एउटा प्लेन राख, यो तातै भएन त, कति समय लाग्यो यार, यो चिसो होला फेरि। सो फेरि पनि नेक्स्ट डेबाट गुड मर्निङ एभ्री वान। सन्चै आरामै छु, ठिकठाक छु, तपाईँहरू पनि आराम हुनुहुन्छ होला भन्ने आशाका साथ उपस्थित भएको छु। हाम्रो न्यु इयर के कस्तो हुँदैछ त भन्ने कुराहरू मैले क्लिप क्लिप लिइरहेको पनि छु, तपाईँहरूमाझ पोस्ट्याउने छु। यो हाम्रो बिरयानीको लागि यो चाहिँ हामीले प्याज भुन्दैछौँ होइन। त्यसपछि यहाँ आलु बोइल गर्दैछु। अनि यसमा बिरयानीकै लागि राइस बोइल हुँदैछ। अनि सबै आफ्नो काममा व्यस्त छौँ, बिजी छौँ। हाम्रो उहाँले चाहिँ मिक्स भेज कटिङ गर्दै हुनुहुन्छ। अनि हाम्रो मालदाइले टक्क लाएर लेग पिस प्लस विङ्स रोस्टेडको लागि। सो त्यही गाइस, म चाहिँ यति बेला यो चिकन टिक्का अनि तन्दुरीहरू उन्दैछु। अब लाइभमा के कसरी पाक्छ, के कस्तो तयारी हुँदैछ हाम्रो भन्ने कुराहरू म देखाउँछु है। त्यो बेला सबै व्यस्त छौँ, मस्त बिजी छौँ। 2, 4, 6, 8, 9, 10, 10 10 पिस यो एकछिन भइसकेको छ। यहाँ झुन्ड्याउँदै राख्दै गर्छु पहिला, त्यसपछि यो चाहिँ तन्दुरी है स्पेसल। सो त्यो गाइस, यति बेला हाम्रो चाहिँ बत्ती गएको अवस्था छ है। हामी ट्याक्क बाहिर सबै सेटल गरिसकेका छौँ। यति बेला तन्दुरी सन्दुरी सबै पकाएर मैले बाहिर टाँगिसकेको छु। यो चाहिँ चिकन सेकुवा होइन, अनि यो चिकन सिक कबाब, अनि यो चाहिँ हाम्रो तन्दुरी चिकन, अनि यता नान भट्टी है, अनि यता गोर्खाली नानी होइन, अनि त्यसपछि यो हाम्रो मोमो स्टिम, यो फ्राईको, अनि त्यसपछि ससेस, आलु स्टिक, ड्रम स्टिक, अनि सबै कुरा हामीले माछाहरू सबै बाहिर निकालिसकेका छौँ, लाइभ गरिसकेका छौँ। बाँकी स्टक सबै यता तलतिर प्याक गरेर राखेको छु। यहाँ चाहिँ प्याकिङ गर्ने अनि ट्याक ट्याक हाल्ने, दिने, तताउने पानी, अनि यता बियरहरू, यता टक्क बाहिर बस्ने टेबल कुर्सी। बत्ती गएको अवस्था छ यति बेला, त्यही भएर अँध्यारो छ, सुनसान छ। हामी चाहिँ बिजीको बिजी छौँ ननस्टप है। हाम्रो धेरै कटेको त छैन, तर हल्का हल्का जे होस् भइरहेछ। दाजु यहाँ बसिरहन्। भिडभाड एकदमै बाक्लो छ, अब तल जान पाइएन के अरे। अब यहीँबाट मनोरञ्जन लिएका छौँ। मान्छेहरू ए लास्टै भिड छ, मान्छेहरू कति हिँडेका छन्, कति हिँडेका छन्, तर चाहिँ ल हेर, ल हेर, ल हेर, अब मान्छे हिँड्न दिए पो हुन्छ, जम्मा गाडी मात्रै हिँड्यो। हेर त राम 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 राम।